थारु महिला सभा रामधुनी नगर समिति पुनर्गठनको पूर्णता पाएको छ। सोमबार प्रतिनिधि र पर्यवेक्षकहरूको उपस्थितिमा सर्वसहमतिले पुनर्गठन भई समिति चयन भएको हो। लिलि चौधरीको सभापतित्वमा 11 समिति रहने गरी समिति चयन भएको छ। सभापति चौधरीको यो दोस्रो कार्यकालका लागि चयन भएको हो। समितिमा उपाध्यक्ष आमोदेवी चौधरी, सचिवमा सविता चौधरी, कोषाध्यक्षमा पार्वती चौधरी, सहसचिव देवसरी चौधरी चयन भएका छन्। सदस्यहरूमा रञ्जिता चौधरी, रमिता चौधरी, मन्जु चौधरी, सीता चौधरी, पर्मिला चौधरी र मनिषा चौधरी सदस्यमा चयन भएको निर्वाचन संयोजक केसीलाल चौधरीले घोषणा गर्नुभएको छ।
त अध्यक्ष में एलै लिलि चौधरी, उपाध्यक्ष में एलै आमोदेवी चौधरी, सचिव में एलै सविता चौधरी, कोषाध्यक्ष में एलै पार्वती चौधरी, सहसचिव में एलै देवसरी चौधरी, सदस्य में एलै रंजिता चौधरी, सदस्य में एलै रमिता चौधरी, सदस्य में एलै मंजू चौधरी, सदस्य में एलै सीता चौधरी, तेहने सदस्य में प्रमिला चौधरी, तेहने सदस्य में मनीषा चौधरी। वार्ड नम्बर 4 से कोनो प्रतिनिधि नहीं एलै। तऽ ओ हले बाटे जे पूर्णे समिति के जे आमो देवी रहे हुनके इसमा सहमत कयल गेलै। तऽ इहो हम नोट में लिख देने छियै।
समितिमा चयन पदाधिकारीहरूलाई थारु कल्याणकारिणी सभा सुनसरी सभापति सगेन चौधरी, निर्वाचन संयोजक केसीलाल चौधरी, थारु कल्याणकारिणी सभा रामधुनी सभापति राजकुमार चौधरी, निर्वाचन मण्डल सदस्य जानकी चौधरी, रोहित चौधरी लगायतका प्रतिनिधि र पर्यवेक्षकहरूले कार्यकालको शुभकामना दिँदै अबिर टीका लगाई शुभकामना व्यक्त गरेका छन्।
कार्यकालके शुभकामना, बढ़िया से काम करिए। अब एक्सक्यूज नहीं हेतौ है।
बोल्ने कम, बोल्ने कम, काम गर्ने धेरै। बोल्ने कम।
थारु महिला सभा थारु कल्याणकारिणी सभाको भातृ सङ्गठन भए पनि महिला सभाको छुट्टै विधान रहेको छ। सोही विधान अनुसार समिति गठन प्रक्रिया सम्पन्न गरिएको हो। विधान अनुसार कार्य अवधि 3 वर्षको रहेको छ। महिला सभाको नवनिर्वाचित सभापति चौधरीले साङ्गठनिक प्रतिवेदनबाट भावी योजना सहितको कार्ययोजनाले समितिलाई अग्रसर राख्ने प्रतिबद्धता गर्नुभएको छ।
समाजमा कुप्रथा, अज्ञानता र रूढिवादी संस्कार र विसङ्गतिहरू हटाई सामाजिक, आर्थिक, शैक्षिक, सांस्कृतिक, बौद्धिक चेतना जागरुक गरी महिला सशक्तिकरणका लागि अहम भूमिका खेल्न सक्ने उद्देश्य लिई थारु महिला सभा अग्रसर रहँदै आएको छ।
निर्वाचनमा रामधुनी वडा नम्बर 4 वडा समिति प्रतिनिधि र पर्यवेक्षक सहभागी गराउन असक्षम रहँदा सो वडा समिति निष्क्रिय भएको छ। 4 नम्बर वडा समिति बाहेक सम्पूर्ण वडाबाट प्रतिनिधिहरू सहभागिता जनाई समिति निर्माणमा सहयोगी भूमिका खेलेको छ।
थारु महिला सभा। थारु महिला सभा।
जय पुरुष सभा।